रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैङ्गिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ।
विद्यार्थी भाइ बहिनीहरू नमस्कार, म शेखर गजरकोटे। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यमा हार्दिक स्वागत छ। आज जीवन उपयोगी सिप अन्तर्गत जीविकोपार्जन बुझाउन रिड नेपालका प्रशिक्षक केदार प्रसाद दाहालले तयार पार्नु भएको रेडियो कक्षा सुन्न सक्नुहुनेछ। जीविकोपार्जनको लागि मानिसहरूले आफ्नो क्षमता, योग्यता र रुचि अनुसार भिन्न भिन्न पेसा अपनाएका हुन्छन्। सो पेसाबाट भएको आम्दानीले उनीहरू जीविकोपार्जन गर्छन्। आफूले अपनाएको पेसाबाट कसरी बढी आम्दानी लिने भन्ने कुरा सबैलाई हुन्छ। भएको आम्दानीबाट मानिसका आवश्यकताहरू पूरा गर्नको लागि खर्च गरिन्छ। जति कमायो उति नै खर्च गर्नाले पनि जीविकोपार्जन सहज हुँदैन। त्यसकारण कमाएको बचत गर्नु पनि आम्दानी नै हो। भएको आम्दानीलाई व्यवस्थापन गर्न सकिएन भने जति कमाए पनि जीविकोपार्जनको विषय जटिल नै बन्छ। त्यसकारण मितव्ययी जीवनशैली अपनाउन सक्नुपर्छ। यही कुरा बुझाउन आज हामीले रिड नेपालका प्रशिक्षक केदार प्रसाद दाहालले तयार पार्नु भएको रेडियो कक्षा सुनाउँदैछौँ। ध्यान दिएर सुन्नुहोस् है।
निर्माण, ओ निर्माण,
हजुर बाबा, बोलाउनु भएको हो?
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। होमवर्क सक्यो?
सक्यो।
भेरी गुड, ल आऊ। अनि अघि होमवर्कै नसिद्ध्याइकन मलाई एउटा कथा भनिदिनुहोस् न बाबा भन्थ्यौ नि, अब म तिमीलाई एउटा कथा सुनाउँछु होमवर्क सिद्ध्याएपछि है। ल, हाम्रो कथा चाहिँ यस्तो छ, ल सुन है त। कुनै गाउँमा एउटा किसान थिए। किसान असाध्यै मेहनती थिए र कृषिलाई आफ्नो पेसा बनाएर किसानले आफ्नो जीविकोपार्जन गरेका थिए। किसानको घरमा गाई, भैँसी, बाख्रा, कुखुरा, खसी पालेका थिए र किसानको परिवारमा दुईवटा छोरी अनि एकवटा छोरा, किसान आफू र श्रीमती सहित गरी पाँचजनाको परिवार थियो। किसानको घर राम्रै गरी चलेको थियो, तर खेतीयोग्य जमिन अलिक कम्ती भएको कारणले, जमिनमा सिंचाईको व्यवस्था नभएको कारणले किसानको खेतबारीमा उब्जनी चाहिँ अलिक कम्ती हुन्थ्यो। अनि उनले आफूले गरेको वर्षभरिको उब्जनीबाट 11 महिनालाई टुमटुम उनीहरूलाई खान पुग्थ्यो, तर एक महिना चाहिँ किसानहरूलाई साह्रै दुःख हुन्थ्यो। सधैँभरि किसानलाई यही मात्रै पिरलो हुन्थ्यो के हातखुट्टा खियाएर दुःख गरो, वर्षभरि दुःख गर्यो, अनि आफूले उब्जाएको उब्जनीले खाना चाहिँ एक महिना मात्रै नपुग्ने, 11 महिनालाई पुग्ने। अनि त्यो एक महिना चाहिँ किसानहरूको परिवार सिस्नु, खोले, फाँडो, कन्तमूल यस्तै वनमा पाइने फलफुलहरू खनेर खाएर आफ्नो जीविकोपार्जन गर्दा रहेछन्। प्रत्येक वर्षको अन्तिम महिनामा चाहिँ 12औं महिनामा चाहिँ किसान साह्रै चिन्तित हुने। अनि त्यो चिन्ता चाहिँ उनको त्यो ठुली छोरी 10 कक्षामा पढ्थिन्।
चिन्तित भनेको चाहिँ के हो बाबा?
चिन्तित भनेको चाहिँ पिर पर्नु, मनमा एकदम पिर पर्नु, दुःख लाग्नुलाई हामी चिन्तित भन्छौँ। अनि ती ठुली छोरीले बुबालाई चिन्ता परेको कुरा याद गरिरहेकी रहेछिन् के। अनि यो हाम्रो बुबा जब वर्ष दिनमा 11 महिना चाहिँ खुसी नै हुनुहुन्छ, होइन यो एक महिना चाहिँ के हुँदो रहेछ बुवालाई भनेर 2 वर्षदेखि उनले याद गरिराखेकी रहेछिन्। अनि एक दिन छोरीले सोधिछिन्, बुबा हजुरलाई के पिर पर्यो, किन हजुर चिन्तित हुनुहुन्छ? यति भनिसकेपछि किसानले अब त मेरी छोरी पनि ठुली भइछिन्, मेरा कुरा पनि बुझ्न थालेछिन् भनेर मनमा सान्त्वना लिएछन् र छोरीलाई भनेछन्, छोरी हाम्रो जग्गा जमिनको उत्पादनले हामीलाई 11 महिना त खान पुग्छ, तर एक महिना खाना हाम्रो परिवारलाई पुग्दैन। तिमी सानी थियौ अनि हामीले जेन तेन पाल्यौं खुवायौं, अब त तिमी बुझ्ने पनि भयौ, त्यो भएर तिमीले सोधेकी हौला। एक महिना चाहिँ हाम्रो परिवार ठुलो समस्याबाट गुज्रिन्छ नि छोरी भनेर आफ्नो पीडा, आफ्नो चिन्ता चाहिँ छोरीलाई बताएछन्। बुझ्दैछौ नि?
बुझ्दैछु बाबा।
अनि त्यहाँबाट छोरीले भनिछिन्, ल बुबा हजुर चिन्ता नलिनुहोस्, ल अब भोलिबाट हजुरको चिन्ता म दूर गर्छु, म उपाय निकाल्छु भनिछिन्। किसानलाई एकदम खुसी भएछ के। अनि त्यति भइसकेपछि चाहिँ छोरीले भनिछिन्, लु त्यसो हो भने भोलिबाट घरको बिहान र बेलुका खाना पकाउने काम चाहिँ मेरो भयो, म पकाउँछु, अब मम्मीले पनि पकाउनु पर्दैन भनेर छोरीले भनिछिन्। अनि किसान त झन् खुसी भएछन्, अब त 12 महिनामा त आमा पनि कमाउन जान पाउनु हुने भयो, होइन त, छोरीले खाना पकाएपछि। अनि त्यसो गर्दा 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 उनीहरूको एक वर्ष बितेनलाई 11 महिना बितेछ र 12औं महिनामा अब किसान कमाउन जानुपर्छ, खाना सिद्धियो होला घरमा भनेर यताउति गर्दै थिए। तर छोरीले भनिछिन्, लु कमाउन जानु पर्दैन बाबा, घरमै टन्न छ 12 महिनालाई पनि भनिछन् छोरीले। किसान त खुसी पो भएछन् त। अनि त्यो छोरीले 12 महिनामा कसरी पुर्याइछिन्, कसरी जम्मा गरिछिन् भने, जब छोरीले बिहान खाना पकाउँथिन् नि, 2 माना चामलबाट एक मुठी चामल चाहिँ झिकेर छुट्टै भाँडामा राख्थे रहेछिन् के। फेरि बेलुका खाना पकाउँदा नि 2 माना चामलमा एक मुठी चामल चाहिँ त्यसरी झिकेर राख्थे रहेछिन्। भनेपछि बिहान एक मुठी बेलुका एक मुठी चाहिँ सधैँभरि उनले 11 महिनासम्म दिनै बिच्छे झिक्दा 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 त त्यहाँ कति जम्मा भयो, वर्षमा त धेरै जम्मा भएछ हैन।
हो,
अनि 11 महिनासम्मको त्यसरी जम्मा भएकोले 12औं महिनालाई खाना पुग्यो कि पुगेन?
पुग्यो।
पुग्यो नि त। हो, त्यो छोरीले त्यस्तो आइडिया लगाइछिन्। अनि किसानले एक दिन छोरीलाई सोधेछन्, छोरी यो तिमीले कसरी सम्भव गर्यौ, हाम्रो त 12 महिनालाई त खाना पुग्दैन त्यो, होइन भनेपछि अनि छोरीले सबै कुरा बाबालाई भनिछिन्, यसरी मैले बिहान एक मुठी बेलुका एक मुठी झिकेर छुट्टै भाँडामा वर्षभरि राखेँ, त्यसरी राख्दाखेरि त एक भकारी नै पो भएछ बुबा, जुन चाहिँ हामीलाई एक महिनालाई टन्न भयो। बुझ्यौ नि?
बुझे
ल कथा तिमीले बुझ्यौ नि अब त?
बुझे। ए, यो त बचत गर्ने बानी पो हो, यो त हामीले पनि पढेका छौँ।
हो र, मैले त्यही भएर त तिमीलाई अस्ति नैदेखि भनेको, मैले कथा पनि त्यही भएर त बचत गर्ने बानीको कथा भनिदिएको। बुझ्दो रहेछ मान्छे। स्कुल जाँदाखेरि तिमीलाई दिएको सबै पैसा खर्च नगर, आधी पैसा चाहिँ तिमी खर्च गर। अनि कहिले काहीँको आधी पैसा, स्कुल नलागेको दिनको पैसा, अनि त्यो चाहिँ घरमै राखेर खुत्रुकेमा राख्ने गर। अनि यस्तै गरी माथि किसानका छोरीले जस्तै जम्मा गर्दै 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 जाँदा धेरै हुन्छ भन्न मैले भनेको होइन त तिमीलाई?
हुन्छ, म भोलिबाटै पैसा बचत गर्ने गर्दछु।
होइन, आज तल घर सानीका घरमा चाहिँ भजन गाउँदैछन् कि क्या हो, हल्ला र खल्ला पो छ त।
आहा, म त गएँ अब।
ए पह न पह, म नि आउँछु, पह सँगै जाउँ।
फाइदा बुझिराखौँ बचतका यी कायदा लागौँ खटेर। यसो गर्दा दुःखका दिन सबै जान्छन् हटेर। कमाउनलाई सहिलो छैन दुःख गर्नु पर्छ, दुई चार पैसा जम्मा भए साह्रो गाह्रो टर्छ। बिनासित खर्च गर्दा धनको हुन्छ नाश, ऋण मात्रै लाग्यो भने हुन्छ बनिबास। बचत गर्दा धेर हुन्छ फाइदा, बुझिराखौँ बचतका यी कायदा लागौँ खटेर। यसो गर्दा दुःखका दिन सबै जान्छन् हटेर। यसो गर्दा दुःखका दिन सबै जान्छन् हटेर। चाडबाड मान्दाखेरि ठिक्क खर्च गरौँ, जाँड रक्सी चुरोट खर्च बचत गर्ने गरौँ। आफू बचत गर्ने गरौँ छोरा छोरी पनि, सम्झौँ बुझौँ बचत गर्न बानी बस्छ अनि असल काममा लगाउँला त्यो बचत, खटाइ खटाइ गरौँला नि खपत लागौँ खटेर। यसो गर्दा दुःखका दिन सबै जान्छन् हटेर। यसो गर्दा दुःखका दिन सबै जान्छन् हटेर। सहकारी ब्याङ्कहरूमा खाता खोलौँ भनी आफूबाट सुरु गरौँ गर्छन् अरू अनि थोरै थोरै जम्मा गरौँ पछि हुन्छ धेरै। गर्व साथ भन्न पाइन्छ यो बचत हो मेरै। 2000मा त्यो भाले बेचेर 200 चाहिँ बचतलाई राखेर लागौँ खटेर। यसो गर्दा दुःखका दिन सबै जान्छन् हटेर। यसो गर्दा दुःखका दिन सबै जान्छन् हटेर।
लु न के हो आज त भने, ओहो घरै पिँडालु वनै पिँडालु अनि खै के जति नै पिँडालु भने जस्तै पो छ त यता त। निर्माणलाई होमवर्क सिद्ध्याएपछि एउटा कथा भन्छु है छोरा भनेर एउटा कथा सुनाएको। ए यो त बचत गर्ने बानीको कथा रहेछ भनेर पहिल्यै चिन्यो। झन् यता सानीकोमा के के न होला भजन रहेछ क्यारे भनेर दौडिँदै दौडिँदै हालेको। 2000मा त्यो भाले बेचेर 200 चाहिँ खोइ के अरे। ल ल तिमीहरूको गीत फेरि सुनाऊ, त्यो भालेको चाहिँ बडो मन पर्यो के मलाई।
लुलु सुनाइदेऊ। 2000मा त्यो भाले बेचेर 200 चाहिँ बचतलाई राखेर लागौँ खटेर। यसो गर्दा दुःखका दिन सबै जान्छन् हटेर। यसो गर्दा दुःखका दिन सबै जान्छन् हटेर।
अनि भाले मात्र चाहिँ किन है, खसी बोका गाई भैँसी जे जे हामीले घरमा बेच्दा अनि त्यसको चाहिँ बचत गर्नु हुँदैन र भन्या।
हामीले कहाँ त्यसो भनेको हो र, यो त गीतमा थियो अनि भनेको। बचत त सधैँ जे बेच्दा पनि गर्ने हो नि।
त्यति मात्रै होइन नि सलिना, मैले त औँसी, पूर्णिमा, संक्रान्ति आदिमा हजुरबुबा र हजुरआमाले टीका लाएर दिनुभएको पैसा पनि खुत्रुकेमा बचत गर्ने गरेकी छु।
मेरो पनि धेरै भयो होला, गनौ गनौ लागिरहेछ।
गर्नु पर्दैन, अब दसैँसम्म राख अनि झन् धेरै हुन्छ। दसैँपछि खुत्रुके खोलौँला अनि आधा पैसा सहकारीमा लगेर राखौँला, आधा पैसाले तिमीलाई मन परेको सामान किनौला।
लु सधैँभरि म यहाँ आउँदाखेरि आज चाहिँ के भन्ने होला, के कुरा पो सोधिहाल्नुहुन्छ कि भन्ने सधैँभरि पिर लाग्थ्यो। अनि त्यो सोधेको कुरो कसरी बुझाउने होला भनेर म सोच्दै सोच्दै आउने गर्थेँ। आज त तपाईँहरूबाट पो धेरै सिक्ने पाएँ है मैले त। ल होइन, यो बचत गर्ने बानीको विषय चाहिँ यो आज कहाँबाट उठ्यो एक्कासी तपाईँहरूमा?
यहाँ हेर्नु न, यहाँ यी दुईवटा 3 दिन भइसक्यो यी ल्याएको।
लौ खुत्रुके, अब यी खुत्रे त यसरी किनेर ल्याउनै पर्दैन थियो नि। यही काठका टुक्रा टाक्री जोडेर बनाइदिनु न भनेको भए रमेश दाईले यीभन्दा फर्स्ट क्लास बनाइदिइहाल्नुहुन्थ्यो नि। हाम्रो यस्तो सिप त छ नि हाम्रो गाउँघरमा सबैसँग। अब तिमीहरूले किनेरै लिएर आछौ, यो पनि असल भयो ल, धेरै राम्रो भयो ल। अब यो कुरा त भइगयो। साह्रै राम्रो विषयमा आज छलफल गीत रमाइलो भएको रहेछ। म आएर तपाईँहरूलाई अलिअलि फेरि विषय प्रसङ्ग अन्त जान्छ कि भनेर, डिस्टर्ब हुन्छ कि भनेर पिर्ता लागेको छैन नि तपाईँहरूलाई?
होइन होइन, बरु फाइदा चाहिँ भयो। मैले बुझाउन नसकेको थप कुरा तपाईँले बुझाइदिनुहुन्छ कि यहाँ अझै बुझाउन सकिएको छैन। बचत किन कसरी गर्ने भन्ने कुरा, यसले के फाइदा गर्छ भन्ने कुरा पनि बुझाउन सकिएको छैन।
ल त्यसो भए अब बचत गर्ने बानीको विकासमा तपाईँहरूले धेरै थोरै कुरा त जानिसक्नु भएको रहेछ। अब हाम्रो निर्माणलाई त धेरै थाहा भइसकेछ। एउटा कथा भनिदिएको, ए यो त बचत गर्ने बानीको कथा हो भनेर म भन्दा पहिल्यै भन्यो भने तपाईँहरूलाई त झन् धेरै कुरो थाहा भइसकेको रहेछ। अब विद्यालयमा समाजमा कता कता गर्दाखेरि तपाईँहरूले धेरै कुरा जानिसक्नु भएको रहेछ। अब अलिअलि केही बाँकी रहेको बचत किन गर्ने, कसरी गर्ने, बचत गरेर के फाइदा भन्ने कुरा चाहिँ म छोटोमा यहाँहरूलाई भनिदिन्छु नि त। अब बचतकै कुरा गर्दाखेरि चाहिँ नि हामीले कमाउनलाई त्यति सजिलो छैन कि मान्छेलाई पैसा कमाउन सजिलो छैन नि। पैसा अत्यन्तै दुःखले कमाइएको हुन्छ हरेक मान्छेले। त्यो भएर त्यो दुःख गरेर कमाएको पैसो बडो होस पुर्याउनु पर्छ के, खर्च गर्दा असाध्यै होस पुर्याउनु पर्छ। आफूले कमाए जति सबै खर्च गरेमा भविष्यमा दुःख हुन सक्छ। आफू अशक्त हुँदा, बिरामी हुँदा, कमाउन नसक्ने भएको अवस्थामा बचत गरेको रकमले काम आउँछ नि त। त्यही भएर पो बचत गर्ने बानी हुनुपर्छ भनेको। केही मानिसहरू कस्ता हुन्छन् हाम्रो समुदायमा भने सोच विचार बिनै पैसा खर्च गर्ने बानी हुन्छ के उनीहरूको। उनीहरू यस्तो चाडपर्व, बिहे, व्रतबन्ध जस्ता कार्यमा फजुल खर्च गर्छन्। अरूलाई देखाउनकै लागि पनि बिना सित्तीमा बढी पैसा खर्च गर्ने पनि हाम्रो समुदायमा छ नि त। अनि यो बानी राम्रो होइन। हुन त अब तपाईहरुले बचत गर्नुपर्छ, बचत गर्ने बानी राम्रो रहेछ भनेर त गीतबाट नि जान्नुभएछ, धेरै कुरा सिक्नुभएछ। तर के कुरा हामीले जान्नुपर्छ भने पैसा बढी खर्च गरेर चाडपर्व राम्रो हुने होइन नि त। चाडपर्व भनेको त जस्तो दशैंमा हामीले मान्यजनबाट पाउने जुन आशीर्वादहरू छन् नि, के ती पैसामा पाइन्छन् र? तिहारमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई जुन दीर्घायुको कामना गरेर जुन आशीर्वाद दिनुहुन्छ नि, के त्यसको पनि मोल हुन्छ र? त्यस्तै हामीले ईद मनाउँछौँ, क्रिसमस मनाउँछौँ, लोसार मनाउँछौँ, अनि यी विभिन्न चाडपर्वहरू मनाउँदा फजुल खर्च गरेर धेरै खर्च गर्यौँ भने त्यो चाहिँ राम्रो बानी होइन। बरु त्यो खर्च गर्ने पैसा हामीले थोरै थोरै बचततिर लगायौँ भने आवश्यक परेको बेलामा त्यो बचत प्रयोग गर्न पाउँछौँ।
मैले मम्मीलाई बचत गर्नुपर्छ रे भनेको जान्ने नबन रे मलाई त।
ल, त्यस्तो पनि हुन्छ काहीँ मुलुकमा। अब तिमीले यस्तो हो नि त कुरो त, अलि मम्मीलाई अलि सम्झाएर बुझाएर सबै कुराहरू भन्न सक्नु पर्थ्यो नि त। कसरी भन्न सकिन्थ्यो भने, मम्मी हाम्रो गाउँघरमा हाम्रो परिवारमा मात्रै होइन, नेपालभरिमै र विश्वमै पनि अधिकांश महिलाहरू आत्मनिर्भर हुन नसक्नु, आर्थिक रूपमा सामाजिक रूपमा पछि पर्नुका कारणहरू भनेको उनीहरूले आर्थिक रूपमा आफ्नो अधिकार, आर्थिक रूपमा आत्मनिर्भर हुन नसक्नु पनि त एउटा कारण हो नि मम्मी भनेर सम्झाउन सकेको भए त मम्मीले मान्नुहुन्थ्यो नि त। अझ तिमीले अर्को एउटा मम्मीले बचत गर्न मान्नुहुन्छ के भन्नु पर्थ्यो भने, तपाईँले बचत गर्नुभयो भने त्यो बचत गरेको पैसा चाहिँ मेरो शिक्षामा खर्च गर्न पाउनुहुन्छ, अनि मैले पछि ठूलो भएर धेरै पढ्छु, अनि तपाईँलेका दुःखका बुढा बुढेसकालमा म तपाईँलाई सहयोग गर्छु। तपाईँले पो पढ्नु पाउनु भएन त मम्मी, मैले त तपाईँले गरेको बचतले मैले पढ्न पाउँछु नि त भनेर मम्मीलाई सम्झाएको भए मम्मीले सम्झिनुहुन्थ्यो। अब यो बानी पार्नलाई नि धेरै गाह्रो हुन्छ। जोसुकै मान्छेलाई पनि लागेको बानी, नानीदेखि लागेको बानी भन्छ के यस्तो कुरा, नानीदेखि लागेको बानी एकैचोटि परिवर्तन गर्न सकिँदैन। तर त्यसरी अब मम्मीले जान्ने नबन अरे मलाई त भन्ने गरी भन्नु हुँदैन। मम्मीलाई चाहिँ अब मम्मी बचत गर्नुभयो भने तपाईँ आत्मनिर्भर हुनुहुन्छ, स्वावलम्ब हुनुहुन्छ, आर्थिक रूपमा तपाईँ पनि सक्षम हुनुहुन्छ। 2 रुपियाँ 4 रुपियाँ भए पनि हजुरको बिस्तारै बचत हुँदै जान्छ। त्यो बचत तपाईँले भोलि आफ्नो आवश्यकतामा खर्च गर्न पाउनुहुन्छ। त्यहाँ हाम्रै घर नजिकै सहकारी पनि खुलेको छ, माथि ब्याङ्कमा पनि खाता खोल्न पनि पाइन्छ। अझ अहिले त मम्मीलाई भन्देऊ न, ब्याङ्कमा खाता खोल्नु भएन भने त उसले बुढेसकालमा 60 वर्ष कटेपछि वृद्ध भत्ता पनि दिँदैन रे, अहिले त खाताबाट दिन्छ। अनि खाता त जसरी नै खोल्नै परिहाल्यो। खाता खोलिसकेपछि 100 200 जति सकिन्छ। अघि तिमीहरूले यहाँ के राम्रो, कति राम्रो कुरा गरेका थियौ क्या, त्यो चाहिँ मलाई साह्रै मन पर्यो है। 2000मा त्यो भाले बेचेर 200 चाहिँ बचतलाई राखेर, यो चाहिँ साह्रै मन पर्यो। अनि मम्मीले हो त्यसरी कहिलेकाहीँ भाले बेच्नुहुन्छ, कहिलेकाहीँ बाख्रा पाठा बेच्नुहुन्छ, अनि त्यसको सानो अंश पैसा चाहिँ लगेर ब्याङ्कमा राखिदियो भने अथवा सहकारीमा राखिदियो भने यसरी थोपा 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 जम्मा हुँदै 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 जाँदा पछि एउटा ठूलो गर्जो पनि टर्न सक्छ। त्यसरी सम्झाउ, मम्मीले पक्का पनि मान्नुहुन्छ।
सलिनाको मम्मी मात्रै होइन, महिलाहरू आत्मनिर्भर हुने कार्यक्रम त गाउँभरिका महिलाहरूलाई ल्याउनु पर्छ।
हो नि, एकदमै सही कुरो हो नि त। अघि यहाँ सलिनाले पो मम्मीले त मान्नु भएन भनेको हुनाले हामीले यो कुरो र गाउँभरिको महिलाहरूलाई आत्मनिर्भर हुने, आर्थिक रूपमा सम्पन्न हुने कार्यक्रमहरू मध्ये एउटा कार्यक्रम भनेको बचत गर्ने बानी पनि हो। हामीले बचत गर्ने बानीको विकास गर्नु र गराउनु पर्छ के। अब अहिलेको जमानामा बचत गर्नलाई त्यति गाह्रो पनि छैन। मैले अघि भने हाम्रै घर टोल छर छिमेक वरिपरि सहकारीहरू पनि खुलेका छन्। अहिले त फेरि एक गाउँपालिका एक ब्याङ्क भनेर ब्याङ्कहरू पनि गाउँ गाउँमा आइसकेका छन्। फेरि नेपाल सरकारले पनि महिलाहरूको उत्थानको लागि महिला लक्षित धेरै कार्यक्रमहरू ल्याएको छ। ती कार्यक्रमहरू स्थानीय निकायबाट स्थानीय सरकारले सञ्चालन गरेका छन् कतिपय कार्यक्रमहरू। त्यो भएर अब तपाईहरुले यति छलफल गरिहाल्नु भएछ। अब मेरो एउटा अनुरोध चाहिँ रह्यो नि त, आजैबाट हामीले के प्रण गरौँ भने महिलाहरूलाई आत्मनिर्भर बनाउने एउटा विधि भनेको बचत गर्ने बानी हो। र तपाईहरुले अघि मैले सलिना नानीलाई भने जस्तै चाहिँ जब घरको मम्मीको बचत छ भने छोराछोरीले गुणस्तरीय शिक्षा पाउँछन् के। किनभने मम्मीको पहुँच सिधै छोराछोरीसित अत्यन्तै नजिकको सम्बन्धबाट हुन्छ। छोराछोरीलाई खाजाको पैसा चाहिए पनि, कपी किताब सिद्धिए पनि, कलम सिद्धिए पनि, झोला नभए पनि सबभन्दा पहिला मम्मी मेरो यो छैन, ल अब यता बचत छैन, उता छोराको कपी छैन, छोरीको पेन्सिल छैन, अनि कसरी चाहिँ शिक्षाको पहुँच हुन सक्छ? बचतले यसरी अप्रत्यक्ष रूपमा छोराछोरीलाई गुणस्तरीय शिक्षा दिनमा पनि काम गर्छ। त्यसका लागि पनि त हामीले नीतिले भने जस्तो बचतका लागि गाउँभरिका महिलाहरूलाई हामीले यो कार्यक्रमभित्र ल्याउनै पर्छ। यदि यो ल्याउनु पर्छ भन्ने तपाईहरुलाई लाग्छ भने भोलिबाटै तपाईहरुले हाम्रा गाउँका प्रत्येक आमा, दिदी, बहिनीहरू सबैलाई लु सहकारीमा ककसको खाता छैन खाता खोलौं, ब्याङ्कमा ककसको खाता छैन खाता खोलौं र 100 200 जति सक्छौं त्यो बचत गर्ने बानी बसालौं भनेर तपाईहरुले गाउँ गाउँमा भन्दै हिँड्नु पर्यो के। भनेपछि त टेरिहाल्नुहुन्छ नि। अनि आफ्नो कक्षाका साथीहरूलाई पनि यदि खाता रहेनछ, सहकारीमा बचत गरेको रहन्छ, फुर्मासी गर्ने बानी रहेछ, पैसा जति खल्तीमा भेट्यो त्यति नै खर्च गर्ने बानी रहेछ भने तपाईहरुले अब विद्यालयमा पनि यसो गर्नु हुँदो रहेनछ। हामीले त थोरै थोरै आजैदेखि बचत गर्यौं भने हामी 50 वर्षको हुँदा, हामी 60 वर्षको हुँदा त धेरै पो जम्मा हुने रहेछ अहिले भनेर थोरै थोरै बचत गर्ने बानीको विकास गराउनुहोस् न त। यदि तपाईहरू यस कुरामा साँच्चै संवेदनशील भएर लागेको हो भने।
धेरै बचत भए त सामाजिक काम पनि गर्न सकिन्छ नि।
आहा, कति राम्रो। लु हो नि त, धेरै बचत भयो, हामीसँग बचत यथेष्ट छ, हाम्रो मन ठुलो छ भने ठुला ठुला सामाजिक काम पनि गर्न सक्छौँ नि। हामी धारा पुस्तकालयहरू बनाउन सक्छौँ, विद्यालयहरू खोल्न सक्छौँ, गाउँका असहायहरूलाई सहयोग गर्न सक्छौँ, पाटी पौवा चौताराहरू निर्माण गर्न सक्छौँ, आफ्ना पुर्खाका नाममा, आफ्ना छोराछोरीका नाममा विभिन्न सञ्चय कोषहरू, अक्षय कोषहरू स्थापना गरिदिन सक्छौँ। अनि बचत भयो भने त हामी के के गर्न सक्छौँ, के के गर्न सक्छौँ। त्यही भएर त थोरै थोरै भए पनि बचत गर्ने बानीको चाहिँ विकास गरौँ है भनेर अब तपाईहरुकै कुरा उठेको रहेछ, मैले त थप दिएको मात्रै हौँ। अब बचत गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ भोलिबाट हेरेपछि थाहा हुन्छ। अब मेरो एउटा आशा चाहिँ आजैदेखि तपाईहरू बचत गर्ने बानीतिर लाग्नुहुन्छ भन्ने म विश्वास गर्छु। अब तपाईहरूको त्यस्तो राम्रो गीत भइराखेको बेलामा म आएर एकछिन यसो भाषण जस्तो कुरा गरिदिएँ। अब लु छुटौँ आजलाई, म गएँ, अबेला अबेला पनि भयो।
ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँले भर्खरै सुन्नुभयो रिड नेपालका प्रशिक्षक केदार प्रसाद दाहालले जीविकोपार्जनको विषयमा तयार पार्नु भएको रेडियो कक्षा। हो।
विद्यार्थी भाइ बहिनीहरू, जीविकोपार्जनको लागि तपाईँका बाबा आमाले कति दुःख र मेहनत गरिराख्नु भएको हुन्छ। कतिपय तपाईँले बाबा आमालाई घरायसी काममा सहयोग पनि गर्नुभएको छ होला। भोलि तपाईँको काँधमा पनि जीविकोपार्जनको जिम्मेवारी आउँछ। त्यो बेलाको सहजताको लागि आफूले चाहेको वा आफ्नो योग्यताले भ्याउने वा आफूभित्र भएको क्षमताको आधारमा पेसा छनौटको लागि अग्रसर हुनैपर्छ है। अझ हामी आजका भाइ बहिनीहरू भोलिको सम्भावनाका खानीहरू र जिम्मेवारीका धरोहर। तपाईँ हामी जो अहिले मोनिटरिङ ग्रुप वा चाइल्ड क्लबमा छौँ, हामीले विद्यालय क्षेत्रमा मिलाएर खुत्रुके अभियान चलाउँ है। हामीले बचत गर्ने बानीको विकास गरौँ। हाम्रो गाउँ सहरमा सहकारी बैङ्क पनि होलान्। हाम्रा बाबुआमालाई बैङ्क एकाउन्ट खोल्न पनि अनुरोध गरौँ। कतिपय बैङ्क तथा सहकारीले शून्य मौजदात वा जिरो ब्यालेन्समा खाता खोल्ने अभियान चलाएकै छ। भर्खरै बाजुराको छेडेदह गाउँपालिकामा सबै घरधुरीले बैङ्क एकाउन्ट खोलेको सुन्नुभएकै होला, होइन त? अझ खसी बेचेको, कुखुरा बेचेको, साग काउली अथवा तरकारीहरू बेचेको, पसलबाट कमाएको आधी पैसा त्यसमा थोरै थोरै जम्मा गर्न सकिन्छ है। अझ भाइ बहिनीहरू, खुत्रुकेमा जम्मा भएको पैसा बैङ्कमा थोपा थोपा जम्मा हुँदै गएर भोलि तपाईँहरू उच्च शिक्षा अध्ययन गर्नु पर्यो भने त्यही पैसा पनि प्रयोग गर्न सकिन्छ। भनिन्छ थोपा थोपा मिलेर सागर बन्दछ। हो भाइ बहिनीहरू, बचतको विषयमा आफू पनि सचेत बनाऊ र अरूलाई पनि सचेत बनाऊ है। हाम्रो समाजले आर्थिक रूपमा सक्षम महिलालाई उच्च सम्मान गर्छ। आफू आत्मनिर्भर भएमा भोलि आफ्नो र परिवारको निर्णय लिन र खुसी रहन पनि सकिन्छ। तपाईँहरूले थाहा पाउनुपर्ने कुरा के हो भने यदि हामी पैसाको कुरामा जति अरूप्रति निर्भर रहन्छौँ त्यति नै हत्या, हिंसा, शोषण, असमानता, विकृति आउने हो। त्यसैले भाइ बहिनीहरू, छिट्टो बाल विवाह नगरौँ, स्कुल नछोडौँ, राम्रोसँग पढेर आफ्नो खुट्टामा उभिन सकौँ अनि आफ्नो र आफ्नो परिवारलाई खुसी बनाऊ है। हाम्रो समाजमा प्रायःजसो महिलाहरू परनिर्भर भइरहेका देखिन्छन्। उनीहरूको भूमिका घरभित्रको मात्र हुन्छ। घर बाहिरको भूमिकामा पुरुष संलग्न हुँदा महिलाहरू आय आर्जनसँग जोडिन पाउँदैनन्। त्यसकारण पनि परनिर्भर बन्नुपर्छ। अब प्रण गर्नुहोस् कि भोलि म परनिर्भर भएर बाँच्दिनँ, किनकि कुनै न कुनै पेसा अपनाएर मात्र वैवाहिक सम्बन्धमा बाँधिन्छु वा जीविकोपार्जनको लागि केही न केही योगदान गर्न सक्ने गरी अघि बढ्छु। यही कुरालाई आत्मसात गर्न नभुल्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब लागौँ एसएमएस प्रश्नतर्फ। पहिलो प्रश्न छ, आर्थिक व्यवस्थापनको लागि व्यवहारिक उपायहरू के के हुन सक्छन्? आर्थिक व्यवस्थापनको लागि व्यवहारिक उपायहरू के के हुन सक्छन्? अप्सन क, विलासी वस्तुहरूको धेरै उपयोग नगर्ने, ख, समयको सदुपयोग गर्ने, ग, उद्यमशीलताको विकास गर्ने र घ, माथिका सबै। त्यस्तै दोस्रो प्रश्न छ, मानिसलाई मितव्ययी बनाउन कुन कुराले सहयोग पुर्याउँछ? मानिसलाई मितव्ययी बनाउन कुन कुराले सहयोग पुर्याउँछ? अप्सन क, ज्ञान तथा सिपले, ख, धैर्यताले, ग, शक्तिले र घ, ऊर्जाले। त्यस्तै तेस्रो प्रश्न छ, सरल जीविकोपार्जन बनाउन के गर्न सकिन्छ? अप्सन क, कमाएको पैसा बचत गर्ने र ख, जति कमायो त्यति खर्च गर्ने। प्रश्नोत्तरमा सहभागी बन्न तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधेका प्रश्नको जवाब क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007 मा एसएमएस सेन्ड गर्न सक्नुहुनेछ। तीनवटै प्रश्नको सही जवाफ मिलाउने सहभागी बीचमा गोला प्रथा गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। भोलि शुक्रबारको कार्यक्रममा जीवन उपयोगी सिप अन्तर्गत डिजिटल साक्षरताको बारेमा बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धेरै धेरै धन्यवाद। रिड नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट शिखर गजरकोटे पनि बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, कमाउनु मात्रै आम्दानी होइन, कमाएको कुरा बचत गर्नु पनि आम्दानी नै हो।
सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। गरेको हो। गरेको हो।